Hello everyone, welcome to our new vlog. अनि यो चाहिँ अहिले चाहिँ हाँसी किन भन्दा अघिसँग रिसाइरहेको थिएँ, काम गरेन नि यताउति भनेर।
चुप लाग।
अनि उहाँ हुनुहुन्छ छोरो ठस्केर बसेर, उहाँ केही छैन। अनि उहाँ चाहिँ मेरो पोके छोरी राम्री भएर बसेकी छे।
कस्तो कालो आएको।
अनि त्यसपछि अब चाहिँ हामी जाँदैछौँ। नाउ हामी चाहिँ फुकेटको होटलबाट हामी चाहिँ चेकआउट गर्दैछौँ। अनि त्यसपछि हामी जाँदैछौँ वाटर पार्क। हिजो चाहिँ हामी गएको छौँ इजल्यान्ड सायद होला, फुकेट इजल्यान्ड गएको थियौँ भने आज चाहिँ हामी जाँदैछौँ फुकेटको वाटर पार्क अनि घुम्नेछौँ। अनि म देखाउने छु, धेरै म भिडियो बनाउन मलाई गाली गरेर यिनीहरूले धेरै भिडियो नबना भनेर, मैले चाहिँ मेमोरी हुन्छ भनेर
धेरै फ्ल्यास ब्याक हुनु हुँदैन भिनाजुले भनेर थाहा छ नि। धेरै अरूलाई देखाउनु आफू घुम्ने, आफू रमाउने।
हो, त्यही भनेर म अझ खासै म हाल्दिनँ नि त। अनि त्यही भएर हो क्या, मेरो दिदीले नै त्यस्तो भनेपछि म चाहिँ त्यति साह्रो चाहिँ गर्दिनँ भनेर हो। ल now we are going to water park.
हिजो धेरै स्विमिङ गरेर हो नि।
यता नानी हामी पनि छौँ, हामी पनि छौँ नानी, हामी पनि छौँ, हामी पनि छौँ यता, हामी पनि छौँ।
उहाँहरू पनि हुनुहुन्छ है। हामी कहाँ जाँदैछौँ भिनाजु?
ल है नाच्नु भाइ, यता नाच्नु भो भाइ, नाच्नु भो। यता छक्क परेर औँलामा मुखको औँलामा हालेर छक्क पर्नु भयो। ल है तिग्रे उता तिग्रे आङ तान्दैछ तिग्रे।
हाई भन्यो, हाई हाई। म छोरी कति राम्रो गरी बाँधिदिएँ कसले नि?
यस्ता सुरुङ त म चाइनामा छिराउँछु तिमीलाई पक्का। यस्ता सुरुङ त म तिमीलाई चाइनामा लान्छु। हेर्न सुरुङ म फेरि राख्न पाइँदैन, फेसबुकमा हाल्न पाइँदैन फोटो, फेसबुक चल्दैन, के गर्नु नि फेसबुक नचलेपछि।
कहाँ भिनाजु? हामी आएको छौँ आज वाटर पार्क होइन। बुवा त माथिको टाङ चाहिँ किन लाउनु भयो तपाईँले? माथिसम्म पुरै छेकिन्छ त हुन्छ। महारानी किन बस्नुभएको छ यत्तिकै टोलाएर?
यही रहेछ नि।
एक्चुअली हामी चाहिँ गएको थियौँ वाटर पार्क जाने भनेर, त्यहाँको ठुलो वाटर पार्क जाने भनेर गएको थियौँ। त्यहाँ जाँदा चाहिँ त्यो वाटर पार्क चाहिँ राम्रोसँगले नखुलेको रहेछ, त्यहाँ चाहिँ बनाउँदै रहेछ। अनि त्यही भएर हाम्रो चाहिँ त्यहाँ गएको यहाँको जस्तो मतलब नदेखाउने रहेछ क्या, अब यस्तो हुँदैछ उस्तो हुँदैछ, यति बजेसम्म ओपन यति बजेसम्म क्लोज भनेर नदेखाउने रहेछ त्यहाँ चाहिँ। अनि हामी त्यहाँ गयौँ, बेकार ट्याक्सी खर्च मात्रै भयो। अनि त्यसपछि चाहिँ हामी हाम्रो प्लान चेन्ज गरेर फेरि हामी चाहिँ अब why not, हामी हिजो पनि बिच गएको थियौँ अनि आज पनि ल बिचै जाऊँ भनेर हामी चाहिँ नेक्स्ट बिचतिर लाग्यौँ। हामी चाहिँ पुग्यौँ पातोङ बिचमा। अनि मेरो भिनाजुले चाहिँ भन्दै हुनुहुन्थ्यो, यहाँ बसेर चाहिँ अलिअलि हामीले यिनीहरूको चाहिँ व्यापार गर्दैन भने यिनीहरू के गरी बस्छन् त, हामीले व्यापार गरिदिनुपर्छ, के के खानु मन लाग्छ लिगेर खाऊँ भन्ने कुरा गर्नुभयो। अनि यहाँ रमाइलो भएको थियो। र हाम्रो बेलुका चाहिँ फुकेट टु ब्याङ्ककको चाहिँ फ्लाइट थियो, त्यही भएर चाहिँ हामीले यतैबाट चाहिँ बिच गएर अनि यतैबाट सिधै हामी एयरपोर्ट जाने प्लान गरेका थियौँ। तर नर्मल्ली होइन, म चाहिँ चिसो खाँदा चाहिँ एकदम धेरै घाँटीको चाहिँ बिरामी हुने मान्छे होइन, तर यहाँ गएपछि त मैले यति धेरै नरिवल पानी खाएँ कि मेरो त फेभरेटै भयो कि नरिवल पानी त यति धेरै खाएँ, यति मिठो लाग्यो। गर्मी पनि थियो।
माया गर्छ नि त नि।
हामी छौँ आज चाहिँ पाताङ बिचमा, थाइल्यान्डको पाताङ बिचमा।
फेरि मिस्टेक गरेछु, पातोङ हो है यो बिच चाहिँ, पाताङ होइन पातोङ बिच।
ए
भाइलाई लिएर जा है, कहाँ यहाँ म पर लिएर।
हेलो गाइस, सवारिका। आज चाहिँ हामी छौँ कहाँ छौँ? पताइया बिच। के बिच अरे छोरी हो? कुनै के जाति बिचमा छौँ अरे। अनि हामी चाहिँ यहाँ बिचमा नुहाइ धुवाइ गरेर होइन, यो त
त्यो आइल्यान्ड के हो? उयो
हामी त नुहाइ धुवाइ गरेर अनि त्यसपछि अनि लुगा चेन्ज गरेर अब हाम्रो चाहिँ फ्लाइट छ, 5 बजेको फ्लाइट छ ब्याङ्ककको, त्यही भएर हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आज छौँ फुकेटको बिचमा। अनि यो हो फुकेटको बिच। अनि यहाँ जापानको फ्ल्याग पनि छ, खोइ त यो जापानको फ्ल्याग पनि रहेछ यहाँ, कति धेरै देशहरूको फ्ल्याग छ। अनि त्यसपछि हामी चाहिँ यहाँ नुहाइसक्यौँ अनि ड्रेस चेन्ज गरेर अनि हामी चाहिँ अब म चाहिँ यसो समुद्र भिजिट गर्न आएको। अनि यहाँ गरिसकेपछि चाहिँ हाम्रो ब्याङ्ककको फ्लाइट छ 5 बजेको।
यसमा डान्स गर्न आउँछ यसमा,
त्यसपछि अब चाहिँ हामी जाँदैछौँ।
यसमा डान्स गर्न आउँछ, यसमा डान्स गर्न आउँछ।
केटाले चाहिँ हामीलाई आइज म तँलाई स्कीमा लैजाउँ सँगै भन्दै थियो, छोरी देखेर आमालाई पनि लानु पाउँछु छोरीलाई पनि लानु पाउँछु भनेर होला, तर मैले म नजाने भनिदिएँ, हामी नजाने भनिदियौँ है। अनि हामी चाहिँ घुम्दैछौँ बिचमा। अब हामी चाहिँ एकछिनमा निस्किन्छौँ। कति रमाइलो रहेछ ठाउँ त, हिजोको भन्दा रमाइलो, मान्छे धेरै यहाँ। अनि तर हिजो त एकदम, हिजो यहाँ पनि रमाइलो, तर हिजो त मलाई लास्टै रमाइलो लागेको थियो उता।
गाइज मेरो छोरी चाहिँ टिकटक लभर हो है, खालि टिकटक बनाउने टिकटक बनाउने फोटो खिच्ने भन्छ उसले चाहिँ, यसमा बनाउँ न दिदी यसमा बनाउँ न टिकटक भनेर हद्दु बनाएको थियो मलाई।
हेलो गाइस, सबै देखिने भयो यार, यो बिचमा त नबनाए नि हुन्छ यार।
तर सर आउने त एउटा मेरो फोटो राम्रो खिच्नु न। हेलो
कहाँ गएर बुढीको वास्ता छैन,
बुढी त घुमेको घुमै घुमेको घुमै यार,
बुढीले माया गरिदिनु भएन।
बुढीले मलाई टाइमै दिने यार। ल
फाइनल्ली मेरो बुढालाई चाहिँ भेट्यो। उहाँ चाहिँ करिब करिब 1 घन्टा अगाडिदेखि चाहिँ हराउनु भएको थियो, भेटियो।
फाइनल्ली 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 भेट्यो।
अनि मैले कहाँ हराउनु भनेर भयो भनेर सोधेको। अनि त्यसपछि धेरै राम्रा राम्रा तरुनीहरू थिए अरे त्यहाँ।
पुरै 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 थिए।
अनि त्यही भएर उहाँ चाहिँ 1 घन्टा हराउनु भयो अरे। अनि उहाँलाई चाहिँ बाटो थाहा भएन अरे, आफू बसेको ठाउँ कहाँ भयो भन्ने थाहा भएन अरे।
कालो चस्मा
अनि त्यही पनि मान्छे गायब कालो चस्मा लिएर मेरी बा अनि परो बिचमा आएपछि होइन, अनि कालो चस्मा लाएर मान्छे त गायब।
कालो कालो चस्मा त लाउनु पऱ्यो यहाँ, त खतम छ। कालो चस्मा लाउ है मैया।
अर्को त हलबे त है केटी।
हामी कुन बिचमा छौँ अरे भिनाजु?
हामी अहिले पातोङ बिच, पातोङ
पातोङ बिच। मलाई अघि भन्न नआएर म त्यत्रो घुमेँ, त्यो पातोङको मैले भेटाइनँ बोर्ड, भेटाइएन।
भेटाइएन? ए भेटाइहाल्छ त अहिले
उहाँ पुरा पुरा घुमेर आएँ, मैले भेटाइनँ पातोङ बिच। ल हामी चाहिँ पातोङ बिचमा रहेछौँ।
पातोङ बिच।
अनि त्यसपछि यो हाम्रो ग्रुप, अनि हामी चाहिँ अब यहाँबाट चेकआउट गर्न लागेका।
अनि के भ्लग नै बनाउनु खोजेको हो र?
मैले भिनाजुले भ्लगै बनाउनु थाल्नुभयो र भन्नुभएको थियो। भिनाजुलाई चाहिँ थाहा थिएन, मैले क्लिपहरू लिइरहेको थिएँ भ्लग बनाउनको लागि भनेर। मैले दिदीलाई चाहिँ भनेको थिएँ म भ्लग बनाउँछु सानो सानो मेमोरीको लागि भनेर। अनि भिनाजुलाई चाहिँ थाहा रहन्छ, किन भन्दा भिनाजुले फेसबुकै चलाउनुहुन्न नि त, अनि त्यही भएर भिनाजुलाई चाहिँ मैले भ्लग बनाउनु लाग्नुभएको भन्ने थाहा रहन्छ। अनि एकैचोटि हामी ब्याङ्कक जाने दिन यहीँ पछि मैले भ्लग बनाउनको लागि सानो सानो राखेको हो क्लिपहरू भनेर भनेपछि पो अनि ला मैले त के के भनेको छु होला त्यो नहाल है भन्दै हुनुहुन्थ्यो भिनाजुले। तर त्यस्तो नराम्रो त्यस्तो त केही पनि थिएन, तैपनि हामीले हाँसी मजाकमा केही कुरा गरेको भए चाहिँ त्यो चाहिँ नराख है भनेर कुरा गर्नुभएको थियो, किन भन्दा भिनाजुले चाहिँ फेसबुक चलाउनुहुन्न क्या, अनि त्यही भएर चाहिँ। Hello everyone, good morning. मैले गुड मर्निङ किन भने म चाहिँ भर्खरै गाडीमा कति सुतेर आएँ। हाम्रो चाहिँ पाताङ बिचबाट एकैचोटि फुकेटको एयरपोर्टको गाडी थियो, अनि 1-1.5 घन्टा 2 घन्टा नै लाग्यो। अनि म चाहिँ सुतिरहेको थिएँ, भर्खरै उठेको भएर यस्तो फ्रेस भइरहेको छु मेरो चाहिँ। अनि आज चाहिँ हामी जहाँ रिटर्न हुँदैछौँ ब्याङ्कक, होइन भयो, आज हामी ब्याङ्कक जाँदैछौँ होइन? कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लाग्छ।
भोलि हामी कहाँ जान्छौँ अरे?
भोलि हो ब्याङ्कक।
नो, भोलि चाहिँ हामी कम्बोडिया जानेवालामा छौँ। आज चाहिँ हामी ब्याङ्कक फर्केर भोलि कम्बोडिया। यो हो फुकेट एयरपोर्ट।
म चाहिँ यहाँ 5वटा 6वटा लगेज छ।
आज वेट ठिक छ बुवा?
ए सबै एउटामा मात्र 8 केजी, अरू सबैमा
गाउँ बुढी गाउँ सिधा।
पैसा तिर्नुपर्छ र?
पर्दैन। किन चिचेकी बेबी? Oh my God.
किन गलाएको? किन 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 गलाएको?
आमा मुचौरीलाई टोकरीमा राख्दैछ नि त। अनि ओले बेबीलाई कसले दियो नि बेबीलाई, मेरो बेबीलाई।
अब यहाँ बस्ने आऊ, अब यो भयो, अब यहाँ बस्ने, यहाँ बेबी, अब बेबीको गाडीमा बस्ने।
यो चाहिँ हाम्रो केटु
Don Mueang International Airport.
ए यो
We gonna go to Don Mueang International Airport.
Bangkok हामी फुकेटबाट फुकेट घुमियो, तर फोटोसोटो हालिहाल्यो मार्नु त दिनुहुन्न नि त भिनाजुले।
कहाँबाट? फुकेट घुमियो। तैँले हाले छैन, मैले चाहिँ अलिअलि थोरै थोरै दिएँ। कस्तो राम्रो किरिङहरू रहेछ यार। यो त ट्याक्स फ्री हो नि त,
यो यहाँभन्दा पनि अलिक धेरै उतातिर होला कि ट्याक्स फ्री भए पनि
यो त ट्याक्स फ्री हो नि त। है, हामी चाहिँ फर्किँदैछौँ आज ब्याङ्कक। हामी वेटिङमा छौँ फुकेटबाट ब्याङ्ककको लागि। सबै टिकटकमा बिजी, बुवा भाइ खेलाउन बिजी, म चाहिँ यहाँ भिडियो बनाउन बिजी,
हो
सानो बाबा बिजी।
भाइ कति कति जति लाग्छ हौ यो?
अस्ति आउँदा चाहिँ हामीलाई वरपर पारिदिएका थिए भने आज चाहिँ हामी लहरै छौँ। अस्ति त हामी एकजना अगाडि एकजना पछाडि थियो भने आज हामी फुकेटबाट थाइल्यान्ड जानको लागि चाहिँ हामीलाई चाहिँ लहरै बनाइदिएछ है बुवा।
हामी सँगै सँगै अहिले बाउ छोरी।
बाउ छोरी नातिनी नाति अनि उता छन् उहाँ, सबैजना सँगै छन्। यसो गर्नु त बुवा टाउको हो, उनीहरू पनि देखिनु पर्यो नि। हाई भनिदियो। बुढाबुढीमा हलुवामा बालुवा चाहिँ मेरो बुढा हेर, हाम्रो बुढाबुढीलाई छुट्याइदिएर उनीहरूका बुढाबुढी चाहिँ सँगै बस्छन् जहिले पनि, जहाँ पनि, समुद्रमा पनि त्यस्तै छोरो छोडिदिएर उनीहरूका बुढाबुढी हिँड्छन्।
हाम्रो अब बल्ल बल्ल बाउ छोरी अब 4 वर्षमा भेट भयो, त्यो छोरीले छोरीलाई मैले छोडेकै छैन, सँगै बस्यो।
आज पनि त्यस्तै। मैले पनि बालाई छोडे छैन, मैले पनि छोरी के अरे बाले पनि मलाई छोडे छैन, मैले पनि बालाई छोडे छैन है बुवा।
अब
अनि चाहिँ हामी चाहिँ जाँदैछौँ। फाइनल्ली हामी चाहिँ ल्यान्डिङ भयो ब्याङ्ककमा, डङमुआङ इन्टरनेसनल एयरपोर्टमा। अनि हाम्रो चाहिँ छोरो निदाइरहेछ।
मेरो बिजोग हेरेर कसैले पनि छोराछोरी पाएर चाहिँ ट्राभल गर्छ भनेर नसोचे हुन्छ, मेरो जस्तो हाल हुन्छ।
लाज हुनुपर्ने हो दिदी, त्यो प्लेनभरि मैसँग बसो, मैसँग निदायो छोरा। अनि जब मैले निस्केर टोइलेट जानु पर्यो अनि मैले एकछिन उसलाई दिएर के टोइलेट गरेँ, अहिले मेरो जस्तै हालत हुनुपर्छ अरे। लाज त हुनुपर्ने हो होइन, जे भन्दै नि हुन्छ।
जे नै भए पनि तिमीहरूलाई कति आनन्द छ भन् त, म लुट्छु। तिमीहरूलाई कति आनन्द छ ल भन् त, न छोराछोरी छन्, न छोराछोरी भोकायो कि खुवाउनु पऱ्यो कि डाइपर चेन्ज गर्नु पऱ्यो कि दुध बनाएर खुवाउने हो कि, त्यही भने नि हामीले जस्तो दुई दुईवटा यहाँ मरि मरि बोक्नु पऱ्यो, आफू बिरामी
भएपछि त टेन्सन भइहाल्छ नि, अहिले नभएर पो टेन्सन नहोला। अरे बा कठै बुवा, कति गाह्रो रहेछ तपाईँको छोरीलाई हेर्दै है दुईवटा बच्चा हुर्काउनलाई।
कसले बुझ्छ हामीलाई। हामी यहाँको
तपाईँले कतिवटा अनि
गाह्रो पनि बोकेर हिँड्नु नि पऱ्यो, दुइटा अपरेसन गरेर गाह्रो पनि छ नि त। त्यो विषयमा त आफै फर्केर विचार गर्नु पऱ्यो नि त।
अझै अपरेसन
तपाईँले कतिवटा छोराछोरी तपाईँलाई गाह्रो भयो भएन?
हामीलाई के गाह्रो नि, हुर्काउनु मात्रै गाह्रो हो कि, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, गाह्रो साह्रो त थाहा भइहाल्छ नि। त्यो त आफूलाई परेपछि थाहा हुन्छ कि, आफूलाई नपरेको थाहा हुँदैन।
बाले पनि छोरीको सपोर्ट लिएर केही छैन यहाँ फेरि।
ल अब भोलि पर्सि त थाहा पाउने कसरी हुर्किने रहेछ, कति के हुने रहेछ भन्ने।
ज्वाइँले के भन्नुभएको छ भने यो अल्छीले पाल्दा पनि पाल्दैन दिदी, यसले बच्चा पायो भने पाउने बित्तिकै 2 महिना राख्छु जापान, अनि पठाइदिन्छु दुवैजनालाई उतैतिर पठाइदिन्छु, सबै तपाईँले हेर्नु, यसले त हेर्दा पनि हेर्दैन भन्नुभएको छ। त्यसो
मैले यो देखाउँछु नि मेरो बुढालाई भ्लग फेरि। बुढो तपाईँले त्यस्तो भने हो, यसको जवाफ मलाई चाहिन्छ है।
के हो?
ज्वाइँले तपाईँको साइली छोरीलाई के भन्नुभएको छ अरे भने म धेरै अल्छी छु अरे, अनि मैले बच्चा पाएँ भने पाल्दा पनि पाल्दिनँ अरे, राम्रोसँगले हुर्काउँदिनँ अरे, अनि त्यही भएर 2 महिना हुने बित्तिकै नेपाल पठाइदिने अरे, अनि सबै दिदीलाई हुर्काइदिनु तपाईँले गरिदिनु पर्छ भनेर भने अरे ज्वाइँले।
ए ल भइहाल्छ नि,
के भइहाल्छ नि, तपाईँलाई म अल्छी जस्तो लाग्छ?
लाग्दैन, अल्छी जस्तो लाग्दैन अहिले।
अनि मलाई यिनीहरू दुइटाले त अल्छी बनायो त, अनि तपाईँको भनाइ के छ, म जाँदिलो छु कि अल्छी छु?
जारी छ
हो, अनि मलाई किन अल्छी बनाएको यिनीहरूले?
उनीहरूले ठट्टा गरेका।
ठट्टा गर्छन् यिनीहरूले मेरो लास्टै। Thank you for watching guys.